जान्वी खोइ।
दाइ अगाडि फर्किनु होला है। ल।
ओके, भर्खरै मात्र हामीले ब्ल्याक छाया हेऱ्यौँ, कस्तो लाग्यो पुण्य दाई हजुरबाट जाउँ न।
हामी यहाँ छौँ है, टी सर्ट त छ। हामी अहिले ब्ल्याक छायामा छौँ र साथीहरू म भन्छु, नेपालमा डिफ्रेन्ट जनराको फिल्म बनिरहेको छ, जबरजस्त छ र म यो फिल्म हेरेर काफी हदसम्म प्रभावित भएँ, एक्साइटेड भएँ। एक हिसाबले यो हरर मुभी टाइपको भए पनि यसमा सोसियल म्यासेज धेरै छ र धेरै अरू वक्ताहरू पनि हुनुहुन्छ, खुद जय किशनजी हुनुहुन्छ। यस्तो लाग्छ शोभित बस्नेतजी, जय किशनजी, उहाँहरूको खुनमा कैयौँ पुस्तासम्म अभिनयका कीटाणुहरू सल्लाउने छन्। जस्तो मैले चाहेर पनि म कहिले पनि एक्टर बन्न सक्दिनँ, तर जान्वी बहिनीलाई मैले नेपालको चरित्र अभिनयमा नायिकाहरूमा यस्तो राम्रो एक्टिङ गर्ने बहिनीको रूपमा देखेँ। उहाँको छोरी होइन, मेरो भतिजी भने पनि उनलाई बधाई छ। अब शोभितजीको पोजिटिभ रोल होइन कि नेगेटिभ छ, तर जबरजस्त छ। अब शोभितजी चाहिँ आत्मा बन्न पाउनु भएको छ। अब हाम्रो राजु लामाजीले मलाई बोलाउनु भयो, म एकदम कृतज्ञ छु र उहाँले राम्रो मुभी बनाउनु भएको छ ब्ल्याक छाया। यसमा अभिनय गर्ने कलाकार 101 हुनुहुन्छ। नायकको नाम दिने माफ गर्नु होला, राजु लामाजी नै नायक हुनुहुन्छ। धेरै राम्रो छ र उहाँले आत्मा बनेर जसरी खेल्नु भएको छ, तपाईँहरूलाई एउटा कुरा आश्चर्य लाग्छ, यी कुराहरू यो लौकिक दुनियाँमा हुँदैन। यो आत्मा भन्ने कुराहरू अथवा यो आदि इत्यादि, यो जो प्रेत आत्मा यो मडराइरहेको भन्ने छ, डरै लाग्छ, आत्मा त होइन होइन। पहेँलो आँखा लिएर आउनु भएको छ। जान्वी बहिनी र उहाँको जोडी पनि खुब जमेको छ र अन्तर्जातीय विवाहको एउटा सन्देश पनि यसमा छ। म अलिकति ढिलो भए पनि मैले साथीभाइसँग सोधेर यो फिल्मको क्षतिपूर्ति लिएँ। समग्रमा भन्दा यो फिल्म यदि नेपालमा चलेन भने, यस्तो फिल्म फ्लप भयो भने बक्स अफिसमा बहुत नराम्रो रेकर्ड हुनेछ। किनभने हामी साउथ हिन्दी मुभी हेर्नको लागि मरिहत्ते गर्छौँ। राजु लामाले डिरेक्सन गरेको, जय किशनजीले झन्डै नभ्याएको, किनभने उहाँले प्रायः भ्याउनुहुन्थ्यो। यो मुभीमा चाहिँ मोबाइल टिभी बढी चलाउने हुनाले भ्याउनु भएन होला। यो फिल्म धेरै राम्रो छ, सबैले हेरिदिनु होला, सुपरहिट हुन्छ, लगानी त पक्कै उठ्छ र यस्तो फिल्मले एउटा सन्देश।
पुण्य दाई हजुर होइन, if real जीवनमा पनि आत्मा बन्नुभयो भने चाहिँ कसलाई तर्साउनुहुन्छ होला?
ओहो, यस्तो नभनौँ न, यो त हजार सयौँ वर्षपछिको कहानी हुनेछ। म आत्मा बन्दिनँ, किनभने कहाँ त्यस्तो रहर हुँदै हुँदैन नि, यो त रहरको कुरै होइन, होइन।
त्यही पनि रहर छ कसलाई छ यदि पाइहाल्नु भयो भने?
यस्तो श्राप नदिनु होला। जे होस्, भड्किरहेको आत्मालाई लामा गुरुहरूले कसरी समन गर्नुहुन्छ भन्ने एउटा रिलिजियस कहानी पनि यसमा छ। हाम्रो धर्म, संस्कार, परम्परा, खास गरी भन्ने भने बाहुन छेत्रीको छोरीले तामाङको छोरोसँग प्रेम विवाह गरिसकेपछि समाजमा हुने एउटा विभेद र त्यसले उत्पन्न गरेको वैदेशिक रोजगार सम्बन्धी समस्या र त्यसले जो गुन्डागर्दी वैदेशिक रोजगारमा घुसेका त्यस खालको गलत तत्त्वलाई पनि यसले भण्डाफोर गर्छ। समग्रमा फिल्म राम्रो छ, चल्नुपर्छ। बधाई दिन्छु यो टिमलाई। Thank you, thank you.
हस्, thank you दाई, thank you. यता जय दाईलाई नि मलाई केही प्रश्न गर्न मन लाग्यो कि दाई, तपाईँले रियल जीवनमा आत्मा बन्न पाउनुभयो भने गएर कसलाई तर्साउनुहुन्छ होला?
एकदम एकदम। सबलाई यो प्रश्न राख्नु सबैले।
म आत्मा बन्यो भने चाहिँ सबैभन्दा पहिला हाम्रो देशको भ्रष्टाचारी नेताहरूलाई गएर तर्साउँछु होइन, सिद्ध्याउँछु। र अब तर्साउने कुरा यो छायाको कुरा गर्नुपर्दा चाहिँ होइन, मैले यो फिल्म सुरु हुनुभन्दा अगाडि जब म स्टेजमा बोलिरहेको थिएँ होइन, त्यो बेला पनि मैले भनेको थिएँ यो फिल्म पुरा जसले हेर्छ नि त्यो मान्छेले लास्टमा निस्किने बेला यतिको फिल्म चाहिँ यो कसरी बन्यो भनेर भन्छ भन्ने मैले जुन दाबीका साथ भनेको थिएँ होइन। जब फिल्म सिद्धिएर सब दर्शकहरू निस्किनु भयो होइन, सबैले जय दाइ तपाईँले भन्नुभएको कुरो सही रहेछ भन्नुभयो क्या। ब्ल्याक छायामा यो टाइपको कथा, यो एकदम टर्न एन्ड ट्विस्टहरू यतिको छ कि यो फिल्ममा होइन, सस्पेन्स भयो, थ्रिल भयो होइन, एकदमै एकदमै बवाल क्या यो ब्ल्याक छाया होइन। अलिकति प्रचार प्रसारमा यो फिल्मको कमी भइरहेछ, सायद अब आजबाट यसको खाना
समाजले चाहेको यो समाजमा भएको घटनालाई मध्यनजर गरेर एकदमै मैले लागेको फिल्म धेरै हेरेँ भन्दा लगभग 15-20 मिनट हेरेको म फर्स्टदेखिबाट लास्टसम्म आजै हेरेको फिल्म छ। एकदमै राम्रो छ, एकदमै सुपर हिट छ। मेरो लागि चाहिँ अरूको लागि कस्तो छ मलाई थाहा छैन। जे होस्, म कहिले पनि जिन्दगीमा फिल्म हेरेर चित्त दुखाउनु हुँदैन, त्यहाँभित्र चाहिँ आँसु झर्ला झर्ला जस्तो आफूलाई नै परेको घटना जस्तो मरेपछि पनि सायद त्यस्तै हुन्छ क्या, सँगै कहिले नछुटियोस् होइन। मरेपछि पनि छाया भनेको मतलब चाहिँ दुईजनाको जोडी चाहिँ अचम्मरी रहिरहेको छ। त्यो फिल्म जस्तै मान्छेको जिन्दगी पनि त्यस्तै होस् भन्ने चाहन्छु। एकदम राम्रो छ
जसो हजुरको कुरा सुन्दाखेरि कतै हजुरलाई पनि इन्टरकास्ट केटीसँग लभ त परेको थिएन?
एकदम। म भुजेल हुँ, मेरो भनौँ न परिवार चाहिँ तामाङ हो होइन। अहिले यो समाजमा जातित्वमा त तोकिँदैन होइन, भने पनि माया र मोहमा कहिलेकाहीँ यस्तो घटना भएको छ, संसारमा भएको छ र नेपालमा पनि भएको छ, हरेक ठाउँमा भएको छ। तर आज मैले त्यो फिल्म हेरेर चाहिँ के भने साँच्चीकै आज चाहिँ यो समाजले चाहेको होइन, अहिलेको जेनेरेसनले चाहेको यो समाज अर्कै नयाँ परिवर्तन झल्काउन खोजेको यो देखियो। यसरी नै अगाडि बढेर जानुहोस् होइन, हाम्रो शुभकामना छ। जुन जसले कथा लेख्नुभयो उहाँको लागि चाहिँ 21 तोपको सलामी छ।
कसलाई?
उहाँले यस्तै फिल्म बनाउँदै जानु होला। प्रकाश भुजेलले यदि मानव सेवाले गर्नुपर्ने सहयोग फिल्म सुटिङमा चाहिँ अझै हामीले दिनेछौँ।
अब गुरुजी के अरे तपाईँलाई के लाग्छ, रियल जीवनमा चाहिँ आत्मा हुन्छ कि नै?
रियल जिन्दगीमा मलाई चाहिँ फेरि लास्टमा मैले के सम्झै गएँ भने त्यहाँ लामा छ, झाँक्रीको पनि अलिक कमजोर देखेँ, म जान पाएन होला। बिचमा चाहिँ लामाजीहरू देखेँ मैले, त्यहाँ चाहिँ रेलमा म झाँक्री पनि ढ्याउरो लिएर जान पाए भए सायद अझै राम्रो हुन्थ्यो कि, सुपर सुपर हुन्थ्यो कि जस्तो लाग्यो। तर लामा गुरुहरूले विधिपूर्वक उहाँहरूले आफ्नो काम कार्य गर्नुभयो, अन्तिममा दाह संस्कार गरेर हाम्रो रीतिरिवाज अनुसार चाहिँ आत्मालाई चाहिँ भनौँ न एउटा पितृको आत्मालाई शान्ति गराउनु भयो, त्यही खुसी लाग्यो।
Thank you so much. केही भन्न चाहनुहुन्छ ब्ल्याक?
सबैले हेरिदिनु होला यो फिल्म होइन, जति मलाई चिन्नु हुने या नचिन्नु हुने, राम्रो छ फिल्म, राम्रोलाई राम्रो भन्नुपर्छ होइन। जति राम्रो चिजलाई हामीले राम्रोमै परिणत गराउनुपर्छ, नराम्रो चिजको त चर्चा गरेरै हुन्न। राम्रो छ, सबैले आएर हेरिदिनुहोस्, एक झलक हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ। मैले बोलेर होइन, कथाले बोलाउने छ, कथा हेरेपछि थाहा पाउनेछ। अहिले त म मुखले बोलेको छु, मैले त रियल फिल्म मैले हेरेको छु, नहेर्नेले एकचोटि हलमा आएर अवश्य हेरिदिनुहोस् अनि त्यहाँपछि बोल्नुहोस्।
ओके, अन्त्यमा अन्तर्जातीय मायाको बारेमा के भन्नुहुन्छ?
अन्तर्जातीय मायाको विषयमा म अन्तर्जातीय कुरा अहिले यो समाजमा चाहिँ म गर्न चाहन्न होइन। अहिले म कसले कसलाई मन पराउँछ त्यो थाहा नै हुँदैन, तर अन्तर्जातीयमा चाहिँ अहिले त्यस्तो घटना छ, समाजमा घटेको छ। तर बाउ र आमाको कारणले बच्चा आफ्नो छोराछोरी यसरी मर्ने कारण चाहिँ नबनाउनु होइन, छुट्याउने कारण नबनाउनुहोस्, समाजमा एकै ठाउँमा राख्नुहोस्, उनीहरूलाई पनि माया गर्नुहोस्। माया दिनु नै सबभन्दा ठुलो कुरा हो। र जातमा कुरा हुँदैन, जात कहिले पनि हुँदैन। मान्छे दुई एउटा केटा एउटा केटी त्यति बास म चिन्छु होइन। म अरू त्यो जातमा म तुलना गर्न सक्दिनँ। र कसले कसलाई के के मन पराउँछ त्यो पनि थाहा छैन। मन पराउन पायो, माया गर्न पायो, बिहे गर्न पायो होइन, अघिको जस्तै फिल्मको जस्तै फिल्म हेरेपछि थाहा हुन्छ, अरू अरू बोल्न चाहन्न म।
हजुर हजुर, हस्, thank you so much हजुरलाई।
Thank you so much. हस् हस्, नमस्कार।
होइन, हिजो अलिक बोल्दा बोल्दा धेरै घाँटी दुखेको थियो, आज फिल्म हेरेर अलिकति घाँटी सन्चो भयो। एकदमै एकदमै राम्रो छ नेपाली मुभी चाहिँ होइन। जस्तो जान्वीले त्यो मुभीमा जुन भूमिका निभाउनु भएको छ नि, मलाई एकदम खुसी लागेको छ। फेरि आफ्नै मान्छेको शर्मिला वाइबाले बयान गरेको छ, त्यो होइन कि। र त्यो अहिलेसम्म मैले मेरो जीवनमा म 30 वर्ष भयो, अहिलेसम्म यस्तो फिल्म मैले हेरेको थिएन कि। आज मैले यो फिल्म हेर्दाखेरि चाहिँ पुरानो यादहरू आयो होइन। जस्तो कि माया मरेपछि पनि माया पलाउँदो रहेछ भन्ने चाहिँ जुन खालको यो फिल्ममा चाहिँ छ, मलाई एकदम राम्रो लाग्यो। अब बस्नेत परियारको त फिल्म त त्यत्तिकै नै आयो, सबैले अब मन पराउनुहुन्छ होइन। त्यही माथि अब म त झन् बहिनी पऱ्यो, त्यो कारणले गर्दाखेरि म के भन्नु, धेरै राम्रो छ फिल्म चाहिँ, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। 11 गते रिलिज हुँदैछ फिल्म चाहिँ। अनि विशेष गरी चाहिँ हाम्रो राजु लामा सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
हामीलाई उहाँले चाहिँ बोलाउनु भएको थियो, फिल्म हेर्न आइदिनु होला, सपोर्ट गरिदिनु होला, एकदम खुसी लाग्यो, एकदम राम्रो छ।
तपाईँलाई यो फिल्ममा सबैभन्दा विषयवस्तुले छोयो?
त्यो जातीय बेले छुयो मलाई, जस्तो कि जातीयको हिसाबले जसको बाउले छुट्याएको हुन्छ होइन, त्यो हिसाबले चाहिँ मलाई जातिको हिसाबले पनि छुयो। त्यसपछि मरिसकेर पनि प्रेम के, त्यो प्रेम, त्यो बच्चाको माया, ओहो कति आनन्द, कति सुन्दाखेरि पनि कति आनन्द है, हेर्दाखेरि पनि आँखाभरि आँसु दिँदै हेरेँ कि लास्टमा म चाहिँ।
चोखो माया कस्तो हो जस्तो लाग्छ तपाईँलाई?
अब चोखो माया त सायद तपाईँले नि गर्नुभएको छैन होला अहिलेसम्म होइन। चोखो माया भन्ने चाहिँ, चोखो माया चाहिँ एउटा छोरा आफ्नो आमाले बच्चालाई गर्छ नि, त्यसलाई भन्छ चोखो माया।
हजुर।
त्यही भन्ने चाहिँ सबैले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला बस्ने परिवारको फिल्मलाई चाहिँ, राजु केलाई पनि सपोर्ट